तिहार पर्व अर्थात् फूलहरूको पर्व।
प्रमुखज्यू, बागमती प्रदेश सरकार पुष्प विकास आयोगको निवर्तमान अध्यक्ष, संस्थापक अध्यक्ष, त्यसका निर्देशनालय चाहिँ सुधीरजीले आउनु।
अनि यो फूलहरूले ढकमक्क भएको ठाउँ, एक होइन दुई होइन 50 थरीका गोदावरी एकै ठाउँमा राखिएको यो दृश्य जावलाखेल फुटबल मैदानमा जारी गोदावरी फूल प्रदर्शनीको हो। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा गरेको यो प्रदर्शनले वातावरण फूलमय बनाएको मात्रै होइन, आय आर्जनलाई पनि तीव्रता दिइरहेको छ। 18औं संस्करणको मेलामा गोदावरी र अन्य प्रजातिका गरी 450 फूलहरू उपलब्ध रहेका छन्। गोदावरी फूलको विशेष प्रदर्शनी रहे पनि अन्य प्रजातिका फूलहरू पनि तिहार र छठ विशेषका लागि राखिएको व्यवसायीको भनाइ छ। आफूसँग 40 देखि 50 प्रजातिका गोदावरी फूलहरू उपलब्ध रहेको पुष्प व्यवसायी कुमार बस्नेत बताउँछन्। गत वर्ष प्रदर्शनीबाट 5 लाख भन्दा बढी कारोबार गरेको बताउने व्यवसायी बस्नेत यस वर्ष पनि कारोबार राम्रो हुनेमा आशावादी छन्।
अब हामीसँग अहिले यो विशेष त गोदावरी फुलको मेला भएको कारणले हामीसँग अहिले 40 देखि 50वटा भेराइटीको गोदावरीहरू चाहिँ उपलब्ध छ। पोहोर साल चाहिँ अलिकति ढिलो थियो र फुलहरू अलिक फुलेको थियो, लगभग 5-6 लाखको कारोबार थियो भने अब यसपालि अलि फुल कम फुलेको छ। अब हेरौँ, राम्रो अपेक्षा चाहिँ छ।
200 देखि 15,000 सम्मका फूलहरू आफूसँग उपलब्ध रहेको अर्का फूल व्यवसायी ढकबहादुर कार्की बताउँछन्। चाडपर्वहरूमा आवश्यक पर्ने फूलहरूको माग पूर्ति गर्ने उद्देश्य रहेको र आफ्नो स्टलमा विभिन्न प्रजातिका गोदावरी, सयपत्री लगायतका फूलहरू रहेको उनको भनाइ छ।
दीपावली दसैँ तिहारलाई फोकस गरेर यो सयपत्री गोदावरीहरू हामीले बनाउँछौँ, तयार गर्छौँ। हाम्रो उद्देश्य चाहिँ माग अनुसार अब यो दसैँलाई आवश्यकता हुन्छ हाम्रो तिहार पर्व चाडपर्वहरूमा यो फुलहरूको, त्यसलाई पूर्ति गर्ने हुन्छ। अनि हामीसँग बिरुवाहरू अब धेरै किसिमको छन्, सयपत्री छन्, गोदावरी छन्, यसमा पनि अब पोलीमा छ हामीसँग, गमला पटमा छ, अनि बगनबेलीहरू छ। अब 200, 400, 600, 800देखि 10,000, 15,000 अब सम्मका हामीसँग बिरुवाहरू छन्।
यता व्यवसायी कृष्णराम थापाले पनि घर सजाउन प्रयोग गरिनेदेखि विभिन्न प्रजातिका फूलहरू राखेका छन्। यो मेला पुष्पमा रमाउने मानिसहरूले छुटाउन नहुने उनको सुझाव छ। प्रदर्शनीमा बजारको भन्दा सुलभ मूल्यमा फूलहरू पाइने उनको भनाइ छ।
विभिन्न प्रजातिका चाहिँ गोदावरीका बोटहरू, अरू अन्य प्रजातिका प्लान्टहरू चाहिँ हामीले विभिन्न खालका चाहिँ नयाँ नयाँ टेक्नोलोजी सहितको चाहिँ हामीले नेपालकै रैथानेहरूलाई प्रमोट गर्नको लागि पनि विभिन्न जातका चाहिँ फुलहरू हामीले चाहिँ उत्पादन गरेर हामीले समग्र व्यवसायीहरूले चाहिँ उपभोक्तामा चाहिँ पुष्प जुन पुष्पमा रमाउने खुसाउनेहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विभिन्न चाहिँ कलरका बिरुवाहरू भए र हाइट मेन्टेनेन्स गरेर हाम्रो यहीँको नेपाली कम्पोस्ट मलहरू प्रयोग गरेर हामीले जति उत्पादन गरिरहेका छौँ त्यो नै प्रमोट गर्नको लागि हामीले यस मेलालाई विशेष प्राथमिकतामा राखेका छौँ।
फूल फुल्ने, फूल नफुल्ने र फलहरू गरी 3 प्रजातिका बिरुवाहरू आफूसँग उपलब्ध रहेको अर्का व्यवसायी सुशील खड्का बताउँछन्। प्रदर्शनी प्रतिस्पर्धात्मक भन्दा व्यापारिक प्रयोजनका लागि भएको र आफूसँग 100 देखि 50,000 सम्मका बिरुवाहरू उपलब्ध रहेको उनको भनाइ छ।
हामीसँग स्टलमा चाहिँ नि फ्लावरिङ, नन फ्लावरिङ र फ्रुट्सहरू सबै नै हामीले समेटेर राखेका छौँ। किनभने यो प्रतिस्पर्धात्मक भन्दा पनि यो व्यापारिक प्रयोजनको लागि गरिएको मेला भएको कारणले गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि व्यापारिक प्रयोजनकै लागि भनेर चाहिँ नि हामीले फलफुलको हामीसँग 25-30 भेराइटीभन्दा बढी छन्। फुल फुल्ने बिरुवाहरू जसमा चाहिँ नि इन्डोर र आउटडोर दुइटै गरेर चाहिँ नि हामीसँग त्यही 18-20 थरी ल्याउन सकिया होला हामीले यहाँ। त्यस्तै अन्य चाहिँ नि ग्रिन प्लान्टहरू जो चाहिँ हामीले इन्डोरको रूपमा पनि प्रयोग गर्न सकिने बिरुवाहरू चाहिँ नि हामीसँग 50 देखि 60 थरी होला।
असोज 29 देखि सुरु भएको मेला कार्तिक 2 गतेसम्म चल्नेछ। 5 दिनसम्म सञ्चालन हुने यस गोदावरी फूलको प्रदर्शनीमा 40,000 बढी प्रत्यक्ष अवलोकन गर्ने आकलन आयोजकको छ। साथै 1 करोड 30 लाख भन्दा बढीको व्यावसायिक कारोबार हुने आयोजकको अपेक्षा छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।